नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। सधैँ झैँ आज पनि हामी सूचना यात्रा लिएर उपस्थित भएको छौँ। आजको कार्यक्रममा एकजना सामाजिक अभियन्ता भोला भट्टराई हुनुहुन्छ आजको कुराकानीमा। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, हजुर, धन्यवाद।
के भइरहेछ हिजो आज?
अब विशेष त काम गर्ने विषय भने मेरो अब नागरिक समाजको सङ्घ संस्थासँग एसोसिएट भएर काम गर्ने मान्छे हुँ म। त्यसो हुँदाखेरि अलि धेरै विषय चाहिँ विभिन्न खालका नीति नियम ऐन कानुनहरू जुन सरकारले ड्राफ्ट गरिरहेको त्यो चाहिँ लोकल लेभलदेखि फेडरल लेभलसम्म त्यो विषयमा चासो दिने। अहिले पछिल्लो समयमा यो क्लाइमेट चेन्जको मुद्दा अलि जोडदार भएको कारणले त्यो मुद्दामा अलिकति चासो दिने, यस्तै काममा बितिरहेछ खास चाहिँ।
र विगतदेखि सुशासनको क्षेत्रमा पनि काम गर्नुभयो होइन?
हजुर, हो।
यो सामुदायिक वनलाई व्यवस्थित गर्ने कुरा, वनको क्षेत्रमा पनि आफै महासचिवको रूपमा बसेर काम गर्नुभयो। सुशासनको क्षेत्र र विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ। अहिले यहाँको कुन भूमिकामा हुनुहुन्छ?
अहिले अब विभिन्न रोलमा छु। यो नागरिक समाजको सङ्घ संस्थासँग एसोसिएट हुँदाखेरि म अहिले यो सहभागितामूलक काम गर्ने एउटा नेटवर्क छ, नेपान भन्ने, नेपाल पार्टिसिपेटरी एक्सन नेटवर्क, त्यसको अध्यक्ष छु। त्यसपछि त्यसै गरी एउटा यो राष्ट्रिय जनवकालत मञ्च भन्ने संस्था छ, जसले चाहिँ यो सीमान्तीकरणमा परेका समुदायको न्यायको बारेमा, खास गरेर सुशासन कुरा गर्नुभएको छ, यो सामाजिक न्याय, वातावरणीय न्याय, आर्थिक न्यायको मुद्दामा अलिकति बढी समय दिइराखेको छु। भनेदेखि अब एकाडेमिक पार्ट त छँदैछ, आफूले पढ्ने अध्ययन गर्ने त्यो काम पनि आफ्नो विषय हो।
अब यो सुशासनको क्षेत्रमा काम गर्ने यहाँ है, सुशासनको कुरा गर्दाखेरिमा सबभन्दा त्यसको मेजर एउटा टुल्स भनेको आरटिआई हो होइन, सूचनाको हक हो। यो सूचनाको हकको प्रयोगको अवस्था त गैर सरकारी क्षेत्रमा कस्तो छ?
अब म आबद्ध भएको संस्था र त्योभन्दा बृहत्तर अरू नेटवर्कसँग पनि नजिकबाट काम गरेको नाताले मैले सुशासनलाई बलियो बनाउनलाई हामीसँग भएका थुप्रै सामाजिक परीक्षणका औजारहरू भन्नु, सोसल जवाफदेहिताका औजारहरू मध्येमा सूचनाको हक एउटा महत्त्वपूर्ण औजारको रूपमा लिन्छु। त्यो महत्त्वपूर्ण किन भयो भने यसका तिन चारवटा पार्टबाट मैले यसलाई हेर्ने गर्छु। एउटा चाहिँ सूचना प्राप्त गर्ने, होइन, सूचना पाउने कुरा। सूचनाको अलावा सूचना नभइकन त हामीले कुनै पनि मुद्दामा काम गर्न सक्दैनौँ। त्यस कारणले सूचना प्राप्त गर्ने एउटा एङ्गलबाट हेर्छु। दोस्रो चाहिँ प्राप्त सूचनालाई विश्लेषण गर्ने हिसाबले हेर्छु। त्यसपछि त्यसको सही प्रयोग गर्ने हिसाबले गर्छु र त्यसको नतिजा, यो चारवटा पक्षबाट सूचनाको हक महत्त्वपूर्ण छ भन्ने हिसाबले मैले हेर्छु। त्यो चाहिँ नेपालको त्यो चाहे सामुदायिक सङ्घ संस्थाको कुरा होस् वा कोही व्यक्ति, एउटा राम्रो असल नागरिकको पनि अधिकार र दायित्व के हो भने सूचना प्राप्त गर्ने, सूचनालाई विश्लेषण गर्ने सही तरिकाबाट, त्यसको प्रयोग गर्ने, त्योबाट चाहिँ आफू र आफू जस्तै समुदायले त्यसको लाभांश लिन सक्ने। भनेपछि यो चारवटा पक्षबाट चाहिँ सूचनालाई हेर्नुपर्छ र यो अत्यन्त महत्त्वपूर्ण औजार हो, तर एकदमै कम प्रयोग भएको औजार पनि हो। किन कम प्रयोग भयो भन्दाखेरि एउटा त मान्छेले इन्फर्म नै छैन, मान्छेलाई सुसूचित नै छैन यो विषय छ र यसको महत्त्व छ भन्ने बारेमा मान्छेमा धेरै सूचना, त्यो सुसूचित हुने अधिकार छ तर त्यो सूचित हुने मौका पाएको छैन एउटा। अब हामीलाई थाहा छ यो सूचनाको हक सम्बन्धी ऐन बनाउने बेलामा त्योभन्दा अगाडि अलिअलि क्याम्पेन चले पनि त्यसपछि यो लगभग सुस्ताएको जस्तो देखिन्छ। त्यसो भएको कारणले एउटा त्यहाँनिर समस्या छ। दोस्रो पार्ट चाहिँ अर्को चाहिँ यसको एक्टरहरू जो जो यसको चाहिँ एजेन्सीहरू यसमा इन्गेज हुने हो, उहाँहरू पनि यसमा प्रोएक्टिभ नभए हो कि भन्ने लाग्छ। जस्तो उदाहरणलाई सूचना दिने भन्यो भने त हाम्रो सार्वजनिक निकायहरूको प्रमुख दायित्व हो नि त सूचना दिने त। त्यो सूचना प्राप्त गर्ने व्यक्ति र समुदाय पनि सूचना लिन धेरै आतुर नदेखिएको। अब जसको एकाउन्टेबिलिटी हो, जसको जवाफदेहिता हो सूचना दिनको लागि, ऊ पनि प्रोएक्टिभली चाहिँ सूचनालाई डेसिमिनेट गर्ने, सूचनालाई वितरण गर्ने प्रक्रियामा तयार नभएको त्यो समस्या छ। तेस्रो पक्ष भनेको चाहिँ यसलाई सपोर्ट गर्ने, सूचनाको हक सम्बन्धी यो जुन तौर तरिका छ, यो तौर तरिका भनेको हाम्रो औजारको रूपमा जुन हामीले प्रयोग गरिरहेछौँ, यसलाई प्रमोट गर्नको लागि जुन निकायहरू यसमा सहयोगी हुनुपर्थ्यो, त्यो निकाय जस्तो उदाहरणलाई हामीसँग धेरै यो सफ्टवेयरमा काम गर्ने, विकासको सफ्टवेयर पार्टमा काम गर्ने धेरै चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि यसमा हुनुहुन्छ।
उहाँहरूको पनि प्रायोरिटीको एजेन्डामा पर्न नसकेको हो कि भन्ने जस्तो चाहिँ मलाई भान हुन्छ। त्यसो हुँदाखेरि समग्रमा सारमा भन्ने हो भने सूचनाको हकको महत्त्व हुँदाहुँदै पनि यसको प्रयोगमा चाहिँ अपेक्षाकृत हामी अगाडि बढ्न नसकेको हो कि भन्ने मलाई भान हुन्छ।
यहाँले कतैबाट अलिकति प्रयास नभएको भन्ने खालको कुरा गर्नुभयो।
हजुर
खास गरी पछिल्लोचोटि सूचनाको हकको लागि राष्ट्रिय महासङ्घले अभियानै सुरु गरेको छ।
हजुर
यो अभियानले सूचना माग्ने अभियान 2 महिनासँग कन्टिन्यू गऱ्यौँ एउटा अभियानको रूपमा, त्यसपछि निरन्तर रूपमा त्यो सूचना माग्ने अभियान जारी छ। र हामी सुरुमा लुज नेटवर्कको रूपमा रहेको यो संस्था 2078 फागुन 2 गतेदेखिबाट औपचारिक रूपमा महासङ्घको रूपमा अगाडि गइसकेपछि यसले संरचना बनाएर विभिन्न ठाउँमा, जिल्लामा, प्रदेशमा र पालिका स्तरसम्म पनि यसले आफ्नो सूचना माग्ने अभियानलाई जारी राखेको छ।
हजुर हजुर
यो नागरिक स्तरबाट निकै प्रयास भएको मान्छु मैले यसलाई।
हजुर
र अब तल्लो तहका आम नागरिकले नमागेको अवस्था चाहिँ नै हो, यो स्वीकार्नै पर्छ।
हजुर
अब यहाँनिर नगरेको चाहिँ नै पक्कै पनि होइन, तर गरेको जुन काम भइरहेछ त्यो पर्याप्त छैन भन्ने मान्नुपर्छ कि भन्ने मलाई लाग्छ।
हजुर।
र अब यो गैर सरकारी क्षेत्रले यसलाई सूचनाको हकलाई कसरी बुझिएको छ त अलिकति भनिदिनुहोस् न त।
यसमा मेरो दुई तिनवटा दृष्टिकोणहरू छ। एउटा चाहिँ बुझ्ने कुरामा सूचनाको हक भनेको सूचना अर्काले दिने हो मात्रै बुझिया छ। पहिलो कुरा सूचना दिनुपर्ने निकायले दिनुपर्छ भनेको छ, माग्नुपर्छ भन्ने लेभलमा हजुरहरूको प्रयास, खास गरेर हाम्रो चाहिँ आरटिआई फेडरेसनको प्रयासलाई म राम्रो मान्छु। तर हाम्रो चाहिँ 3 करोडभन्दा बढी जनसङ्ख्या भएको नाताले त्यो सानो स्केलमा भएकोले त्यसलाई एडिक्वेट, त्यो पर्याप्त छ भनेर नभनेको मैले, पर्याप्त छैन त्यो। र अर्को पाटो के हो भने दुई चार ठाउँमा हाम्रा अभियन्ताहरू एकदम राम्रोसँग लाग्नु भएको छ, तर यो त प्रत्येक नागरिकको अधिकार र दायित्व हो नि त। प्रत्येक नागरिकको अधिकार र दायित्व भनेको जसरी हामी खाना खान्छौँ, सबै मान्छेले खाना खानुहुन्छ, त्यसै गरी सूचनाको प्राप्त गर्ने कुरा र सूचनाको प्रयोग गर्ने कुरा पनि खाना खाने जस्तै चिज हो नि। जस्तो म चाहिँ कहीँ निस्किँदैछु भने त्यो ठाउँको बारेमा सूचना पाउने, त्यो एजेन्सीले गरेका कामको बारेमा सूचना पाउने मेरो अधिकार, तर के म त्यसको लागि अधिकार खोज्न तयार छु भनेर भन्ने हो भने मेरो विचारमा म तयार छैन। भनेको म त्यो लेभलको मेरो बिहेभियरल चेन्ज, म के गर्छु भने सूचनाको प्रयोग भने चाहिँ मान्छेको अटोमेटिक आउनुपर्ने प्रक्रिया हो, बिहेभियरल चेन्जको पार्ट हो। त्यस कारणले यो पर्याप्त छैन, मेरो त्यहाँनिर छ। अब सामाजिक सङ्घ संस्था के गर्दैछन् त यो विषयमा प्रयोग गर्ने कुरामा म के भन्छु भने मैले काम गरेको संस्था र त्यहाँसँग एसोसिएट भएका सयौँ चाहिँ नागरिक समाजका सङ्घ संस्थाहरू, म सिबिओजमा पनि मेरो राम्रै चाहिँ धेरै सिबिओसँग काम गर्छु, सामुदायिक सङ्घ संस्थाहरूसँग, नेटवर्क संस्थाहरूसँग पनि काम गर्छु, केही साना एनजिओहरू, ठुला एनजिओहरूको पनि कामहरू मैले नजिकबाट हेरिरहेको छु। अब उदाहरणलाई हेर्ने हो भने सूचनाको हक सम्बन्धी ऐनले प्रोभिजन गरेका कुरा के हाम्रो सङ्घ संस्थाले प्रयोग गरेका छन् त भन्ने हो भने त्यो पर्याप्त मात्रामा गरेका छैनन्। एउटा जस्तो हामीले भन्यौँ नि त, सूचनाको चाहिने एउटा सूचना अधिकृत तोकिदिया छ भन्या भरमा सबै कुरा पुरा हुन्छ, अथवा एउटा दुईवटा हाम्रो चाहिने क्वार्टरली रिपोर्टहरू चाहिने वेबसाइटमा राखिदिया भरमा त्यही पनि सर्टेनको एकदम निश्चितको त्यो पर्याप्त हुन्छ त भन्ने हो भने कल्चरको हिसाबले, सूचनाको हकको संस्कृति निर्माण गर्ने हिसाबले यो पर्याप्त छैन, भएको छैन। मेरो एकदम प्रश्न कुरा के छ भने जस्तो म र मेरो परिवारलाई मात्रै हेर्ने भने म र मेरो परिवारको सदस्यले सूचनाको हकलाई राम्रोसँग प्रयोग गर्न पाएको छैन, सकेको छैन। भनेपछि नेपालको धेरै परिवारहरू त्यो अवस्थामा छन् र नागरिक समाज सङ्घ संस्थाको रिफ्लेक्सन चाहिँ मेरो परिवारबाटै हुन्छ भने यत्तिको सूचनाको बारेमा जान्न सक्ने, हेर्न सक्ने मान्छे त त्यो बारेमा तयार छैन जस्तो लाग्छ मलाई भने अरू सामान्य मान्छेले त यो प्रयोग गर्न सक्ने अवस्था छैन। भनेपछि अब सामाजिक सङ्घ संस्थाको प्राथमिकतामा नपर्या हो कि, क्षमता विकास अझै नभएको हो कि, क्षमता पनि पुगेको छैन। धेरै सङ्घ संस्थामा सूचनाको हकको बारेमा जुन लेभलको क्षमता अभिवृद्धि हुनुपर्थ्यो त्यो भएको छैन, नम्बर 1। नम्बर 2, यसको लागि उहाँहरूको प्राथमिकतामा यो परेको छैन, नम्बर 2। नम्बर 3, यसको लागि जुन एजेन्सीहरू, पब्लिक एजेन्सीहरू, सार्वजनिक निकायहरूले जुन लेभलमा योगदान गर्नुपर्थ्यो यस काममा त्यो पनि पर्याप्त छैन। भनेपछि यो तिनवटा पाटोबाट चाहिँ हेर्ने हो भने सूचनाको हकको लागि काम गर्नुपर्ने विषय निकै धेरै छ। हामीले भन्यौँ नि, हामीलाई चाहिँ संविधान त धारा 27 होइन, धारा 27ले चाहिँ सूचनाको हक सम्बन्धी अधिकार त स्थापित गरेका छ नि त। तर त्यो मौलिक हक भए पनि त्यो मौलिक हक भने त प्रत्येक व्यक्तिको कुरा हो नि त। एउटा नागरिकले प्रयोग गर्ने, सिन्थेसाइज गर्ने, त्यसलाई चाहिँ प्रयोग मतलब प्राप्त गर्ने, सुसूचित हुने, सिन्थेसाइज गरेर प्रयोग गरेर लाभ लिने हो नि त।
त्यो लाभ लिने लेभलमा चाहिँ हामी छैनौँ कि भन्ने मेरो तर्क चाहिँ यहाँनिर हो।
यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो जुन किसिमले चारवटा पिलरको यहाँले कुरा गर्नुभएको छ, त्यो पिलर आफ्नो ठाउँमा महत्त्वपूर्ण त छँदैछ र 2047 को संविधान, 2063मा अन्तिम संविधानमा यो कानुनको व्यवस्था गरियो, 2064मा कानुन आयो र 2065मा नियमावली बन्यो र 2072को संविधानमा मौलिक हकका रूपमा स्थापित भयो। यति महत्त्वपूर्ण कानुन जसले राज्यलाई जवाबदेही र जिम्मेवार बनाउँछ र नागरिकलाई सुशासनको अनुभूति गराउँछ, यति महत्त्वपूर्ण कानुन यो व्यावहारिक रूपमा यहाँले भने जसरी अगाडि नबढ्नको कारण के हो, के लाग्छ यहाँलाई?
मैले यसलाई त्यही तिनवटा पार्टबाट कुरा गर्छु। किन कार्यान्वयन भएन हाम्रो संवैधानिक व्यवस्था होइन, सूचनाको हक सम्बन्धी ऐनको कुरा गर्दाखेरि एउटा चाहिँ राज्य पक्ष जुन लेभलमा तदारुकता देखाउनु पर्थ्यो त्यो भनेको चाहिँ वडा कार्यालयले दिने सेवादेखि लिएर चाहिँ प्रधानमन्त्रीको कार्यालयले दिने सम्म अथवा राष्ट्रपतिको कार्यालयले दिने सम्म, त्यसमा हाम्रो इन्स्टिट्युसन चाहिँ हाम्रो संस्थाहरू चाहिँ यसको विषयमा इन्फर्म नभएको कारणले, पर्याप्त मात्रामा यसको सिस्टम नबनेको कारणले र यसलाई चाहिने जुन लेभलको रिसोर्स चाहिन्थ्यो रिसोर्स एलोकेट गर्न नसक्नको कारणले यो नभएको हो भनेर एउटा सार्वजनिक निकायतर्फ म इङ्गित गर्न चाहन्छु। दोस्रो किन भएन त भन्नुहुन्छ भने यसको प्राथमिकतामा परेन। जस्तो उदाहरणलाई मैले भने नेपालमा सुशासनमा काम गर्ने थुप्रै गैर सरकारी संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यसलाई कति प्राथमिकता राख्नु भएको छ भन्ने हो भने सायद उहाँहरूको 1% रकम पनि सायदै अहिलेसम्मको हाम्रो अवेरनेसको लेभल हेर्दाखेरि चाहिँ नि 1% रकम पनि चाहिँ सूचनाको हकमा खर्च भएको छैन। भनेपछि प्राथमिकता पार्न सकेका रहेनछौँ हामीले, राज्य पक्षबाट पनि र विकास क्षेत्रबाट पनि, त्यो चाहे चाहिँ आइएनजिओको लेभलमा कुरा गरौँ वा नेसनल एनजिओको रूपमा कुरा गरौँ। तेस्रो र अन्तिम चाहिँ पार्ट भनेको नागरिकको कुरा हो। नागरिकले पनि यो बारेमा थप जान्ने खोज्ने कुराको लागि चाहिँ नागरिकहरूको सशक्तता चाहिँ पर्याप्त मात्रामा आउन सकेका छैन। भनेपछि यो तिनवटा कारणले गर्दाखेरि यो मौलिक हक कार्यान्वयन हुन नसकेको अथवा हाम्रो चाहिने 64को ऐन कार्यान्वयन हुन नसकेको, जुन लेभलमा मैले अहिले भने संस्कृति बनाउनु पर्थ्यो सूचनाको हकको, त्यो संस्कृति बनाउन नसकिया हो भन्ने मेरो बुझाइ छ। भनेपछि यो ग्याप पुरा गर्नेतर्फ चाहिँ नि हाम्रो अबको चाहिँ ध्यान जानुपर्छ, जसलाई चाहिँ अलिक पर्याप्त मात्रामा नागरिक समाजको सङ्गठनहरूको चाहिँ पैरवी यो विषयमा उसको संलग्नता बढाउनेतर्फ चाहिँ ध्यान दिनुपर्छ होला जस्तो लाग्छ।
अब सिभिक स्पेसको लागि महत्त्वपूर्ण सूचनाको हक पनि हो एउटा, त्यसको व्यावहारिक प्रयोग हुन सकेन भन्ने हो। अब यो थुप्रै नेपालमा थुप्रै साझेदार संस्थाहरू छन्, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन् र सुशासनको क्षेत्रमा काम गरेका छन् होइन। यो परिस्थितिमा अब कुन कुन क्षेत्रले कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
मैले यसलाई अलिक क्याटेगोरिकल्ली भन्ने हो भने तिनवटा चारवटा क्षेत्रलाई मैले कुरा गर्छु। नम्बर 1मा अहिलेसम्म हामीले कुरा नगरेको सूचना दिन पर्ने दुईवटा निकाय, नागरिक समाजको लागि सूचना दिने दुईवटा निकाय हो जस्तो लाग्छ। एउटा सार्वजनिक निकाय भनेको सरकारी संयन्त्रहरू, अर्को हामीले कुरा नगरेको बिजनेस सेक्टर, जसले चाहिँ नागरिकको डे टु डे एक्टिभिटी वा उसको चाहिँ सर्भाइभल, उसको जीवनसँग जोडिएका विषयमा अहिले संलग्न भएको छ। अहिले पछिल्लो समय चाहिँ जति राज्य जिम्मेवार छ त्यत्तिकै चाहिँ नि जिम्मेवार निजी क्षेत्र वा व्यावसायिक क्षेत्र पनि हुनुपर्ने अवस्था छ। किनभने उदाहरणलाई म एउटा दुईवटा उदाहरणबाट भन्छु। जस्तो अहिले हाम्रो चाहिँ खानी चाहिँ नि धेरैजसो उत्खनन कहाँ भएको छ त भन्दा आदिवासी जनजातिहरू बसोबास क्षेत्रमा वा कमजोर मान्छेहरू जो भोइस लेस मान्छेहरूको चाहिँ क्षेत्रमा खानीहरू चाहिँ उत्खनन भइरहेछ। खानी उत्खनन भइरहेछ, खानीले कस्तो इम्प्याक्ट पार्दैछ उनीहरूलाई अथवा त्यो कसले इजाजत दियो भन्ने सूचना के हाम्रो त्यो चाहिँ त्यो प्रभावित समुदायले पाछ त भन्यो भने सूचना पाएको छैन। उसको रिसोर्स गइरहेछ, ऊ त्यहाँबाट विस्थापन भइरहेछ, तर त्यो कसले गरिरहेछ, के गरिरहेछ, कसरी भइरहेछ भन्ने बारेमा ऊ सुसूचित हुन पाउँदैन। भनेपछि यो क्षेत्र सरकारले पनि दिनु पर्यो र जो प्राइभेट कर्पोरेट चाहिने निकायहरू हो जसले प्रफिट मेकिङ गरिरहेछ उसले पनि सूचना दिनुपर्छ। यो दिलाउने कुरामा कसले काम गर्नु पर्यो त भन्दा एउटा चाहिँ स्टेट रेस्पोन्सिबल हुनु पर्यो, राज्य नै। अर्को चाहिँ हामी के भन्छौँ, फेयर बिजनेसको कुरा गरिरहेछौँ अहिले। हाम्रो बिजनेसहरू ह्युमन राइट फ्रेन्डली हुनु पर्यो भनेको छौँ है। त्यो ह्युमन राइट फ्रेन्डली भनेको उसले गर्ने बिजनेसले त्यहाँ बसोबास गर्ने नागरिकले सुसूचित हुन पाउने कुरा, उसलाई त्यहाँ जबरजस्त विस्थापन हुन नपाउने कुराको ग्यारेन्टी गर्नु पर्यो भनेको छ।
यो दुइटै क्षेत्र चाहिँ नि पर्याप्त मात्रामा सूचनाको हकलाई इन्स्योर गर्ने, सुनिश्चित गर्ने कुरामा धेरै अगाडि बढेको छैन। त्यसकारण यो दुईटा निकाय एकाउन्टेबल, जवाफदेही हुनुपर्छ भन्ने मेरो पहिलो चाहिँ नि तर्क छ। दोस्रोको हुनु पर्यो त भन्दाखेरि अब म विकास क्षेत्रतिर आउँछु। विकास नियोगहरू, चाहे त्यो चाहिँ डोनर समुदाय होस् वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू होस्, उहाँहरू किन हाम्रो जस्तो देशमा काम गरिरहनु भएको छ भने एउटा चाहिँ सुशासनलाई मजबुत बनाउने, राम्रो सुशासन गराउने भन्नुहुन्छ, अर्को चाहिँ यहाँको मानिसहरूको जीवन पद्धतिलाई सुधार गर्ने भन्ने छ। यो दुइटै कुरा कहाँ जोडिन्छ त भन्दाखेरि सूचनाको हकसँग जोडिन्छ। यदि तपाईँसँग सूचना प्राप्त गर्ने, विश्लेषण गर्ने, प्रयोग गर्ने र लाभ लिने छ भने सुशासन हुन्छ। यदि तपाईँले राम्रोसँग सुशासन कायम गर्ने तपाईँको इन्डिकेटरमा छ भने राइट टु इन्फर्मेसनमा चाहिँ तपाईँको संलग्नता हुनु पर्यो। अहिले मैले भने अहिलेसम्मको कुरा हेर्ने हो भने हाम्रो विकासका परियोजनाहरूमा यो प्राथमिकतामा धेरै परेको छैन। दोस्रो पक्ष भयो। तेस्रो पक्ष चाहिँ फेरि पनि हामी नै हो। हामी जो नागरिक छौँ वा नागरिक समाजका सङ्घ संस्थासँग आबद्ध छौँ, हाम्रो प्राथमिकतामा यो विषय पर्न पर्यो। जस्तो सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ, एउटा महासङ्घ, उहाँले तपाईँले काम गरिरहनु भएको छ, तपाईँहरू मार्फत हामी एजुकेट हुनु पर्यो, हामीलाई प्रशिक्षित गर्न पर्यो। हामी जस्ता धेरै नेटवर्कहरू, हजारौँ चाहिँ समुदायमा आधारित संस्थाहरू छौँ, हामीलाई चाहिँ आरटिआई फेडरेसनले सुसूचित गर्न सक्छ। हजुरहरूले जति चाहिँ जानकारी प्राप्त गर्नुभएको छ त्यो हामीलाई चाहिँ जानकारी गराउनु पर्यो, अनि यसलाई कल्चर बनाउनु पर्यो, होइन, मास लेभलमा लानु पर्यो। भनेपछि यो लेभलमा काम गर्नलाई चाहिँ अहिले मैले भनेका तिनवटा पक्ष पनि सहकार्यलाई आउनु पर्यो। त्यसपछि गएर हामी आफू पनि यसमा चाहिँ प्रोएक्टिभली काम गऱ्यौँ भने मेरो विचारमा यो निकै राम्रोसँग अगाडि लान सकिन्छ।
यो अहिलेसम्मको अवधिमा यो करिब करिब 18 वर्ष भयो यो कानुन आएको। यो 18 वर्षको दौरानमा सूचना माग्ने अथवा सूचना मागेर केही चेन्ज भएको या अप्ठ्यारो परेको, सजिलो भएको कुनै त्यस्तो घटना छ यहाँसँग?
छ। मलाई त धेरैजसो मेरो अलि बढी पोलिसी निर्माण प्रक्रियामा काम गर्ने भए भएर र अलि ठुल्ठुला मुद्दामा, खास गरेर चुरे परियोजना मैले आफूले अलि बढी काम गर्ने विषय चाहिँ यो बनाउँदाखेरि पनि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति बनाउने, त्यसपछि त्यो मार्फत चाहिँ कार्यक्रम गराउने भन्ने विषयमा सूचना सुरुमा सूचना नपाएर त्यो प्रक्रिया कहाँ अल्झिरहेछ भनेर खोज्ने बेलामा सूचना माग गरिएको थियो। सूचना प्राप्त गरिसकेपछि त्यसले कहाँनिर सपोर्ट गर्यो भन्नुहुन्छ भने त्यो छलफल कहाँ छ र त्यहाँ इनपुट दिने काम, खास गरेर भइरहेको छलफलमा इनपुट दिएर सुधार्ने मौका पाइएको थियो। त्यही सुधारको एउटा नतिजा चाहिँ त्यो विकास समिति गठन पनि हो। भनेपछि यो प्रक्रियाले चाहिँ पार्टिसिपेटरी रूपमा त्यो समिति निर्माण गर्ने कुरामा, समिति कस्तो बनाउने भन्ने कुरामा, त्यसपछि त्यो परियोजनाको डिजाइन गर्ने कुरामा मद्दत गरेको थियो। र अहिले हामी फेरि के भन्दैछौँ, त्यसैको लागि चाहिँ एउटा राष्ट्र यो चुरे संरक्षणको लागि छुट्टै ऐन चाहिन्छ भनेर परियोजना अभ्यास पनि गरियो। त्यसको अभ्यासको आधारमा अहिले चाहिँ चुरेको लागि भिन्दै डेडिकेटेड ऐन चाहियो भनेर पनि काम गरिरहेछौँ। भनेपछि यो इन्टर लिङ्केज, त्यो लिङ्केज चाहिँ त्यसरी चाहिँ देखिन्छ। त्यो बाहेक अरू सानसाना पनि छन्, जस्तो नगरपालिका स्तरमा गरेको कामहरू होइन, त्यसपछि गएर राष्ट्रिय लेभलमा ठुला परियोजनामा गरेको कामहरू छ। यसले तिन चारवटा फाइदा पुर्याएको मेरो अनुभव छ। नम्बर एकमा सहभागिता सुनिश्चित गर्यो होइन, जस्तो नागरिक समाजको सहभागिता पोलिसी निर्माणमा, कुनै परियोजनाको लाभलाई पारदर्शी बनाउने कुरामा यसले चाहिँ फाइदा गर्यो। नम्बर दुईमा एउटा अपनत्व बढाउँदो रहेछ। तपाईँको चाहिँ राज्य खुसी हुने विषय रहेछ क्या यो चाहिँ, कि राज्यले गरेको काममा नागरिकले चाहिँ संलग्न भएर अपनत्व लिइदिन्छ, राज्यको मात्रै भने दोष दिन पाएन नि त, अपनत्व ग्रहण गर्न पायो दोस्रो कुरामा। तेस्रो कुरा चाहिँ लाभ, मैले अहिले भने लाभ चाहिँ जब तपाईँ संलग्न हुनुहुन्छ त्यसको लाभ लिने र त्यो मेरो चिज हो भनिदिन पाउने अवस्था सिर्जना गर्ने रहेछ भनेपछि त यो त फाइदै फाइदा छ, सबैलाई फाइदा छ, यो त राज्यलाई फाइदा छ, परियोजना इम्प्लिमेन्टरहरूलाई फाइदा छ, नागरिकलाई फाइदा छ भनेपछि सूचनाको हकको प्रयोग त सबैलाई फाइदा हुने, विन विन हुने सिचुएसन ल्याउने कुरा देखियो नि त। त्यस कारणले यो एकदम राम्रो लाग्छ मलाई यो।
अब यो जुन कानुन महत्त्वपूर्ण छ होइन, जनताले सुशासन पाउने कुरामा, अब यो नेपालमा कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले कसरी जानुपर्छ होला अथवा यसमा उनीहरूको सहभागिता हुने सम्भावनाको कुरा कति छ यसमा?
मलाई के लाग्छ भने नेपालमा धेरै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू काम गर्नुहुन्छ, उहाँहरूको आफ्नै एसोसिएसन पनि छ, एसोसिएसन अफ आइएनजिओज। र मैले अघि भने नेपालमा काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, विकास साझेदारहरू को मुख्य लक्ष्य भनेको यहाँको सुशासन, मानवाधिकार होइन, यहाँको लोकतन्त्रलाई प्रवर्धन गर्ने मुख्य एउटा पिलर हो, एउटा क्षेत्र हो। दोस्रो भने चाहिँ यहाँको सीमान्तीकरणमा परेको समुदायको सशक्तिकरण मार्फत त्यो आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरण र वातावरणमा पनि उनीहरूको चाहिँ नि पहुँच बढाउने कुरा। यो भएको कारणले गर्दाखेरि यो सबै नेपालमा काम गर्न आउने साझेदार संस्थाहरूको प्राथमिकतामा पर्न पर्ने विषय हो। पर्या छैन भने म के अनुरोध गर्न चाहन्छु भने सबै साझेदारहरूले यसलाई क्रस कटिङको रूपमा कहीँ आफ्नो एउटा डेडिकेटेड प्रोजेक्ट छ ठिकै छ, छैन भने पनि क्रस कटिङको रूपमा यसलाई चाहिँ नि बिल्ड गर्न सकिने विषय हो र गर्नुपर्ने विषय हो। गर्न सकिने मात्रै होइन, गर्नुपर्ने विषय हो। त्यस कारणले त्यसलाई चाहिँ नि क्रस कटिङको रूपमा बिल्ड गर्नुपर्छ। दोस्रो उहाँले गर्न सक्ने कुरा र त्यसलाई प्रभावकारी रूपमा इम्प्लिमेन्ट गर्ने कुरामा थुप्रै नागरिक समाजको सङ्घ संस्था अथवा आरटिआई फेडरेसन जस्तो चाहिने यसैमा समर्पित चाहिने फेडरेसनसँगको सहकार्य गर्नुभयो भने सायद उहाँहरूको जुन लक्ष्य हो डेमोक्रेसी, गभर्नेन्स होइन को लागि कन्ट्रिब्युट गर्ने, त्यसमा पनि काम गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ त्यसले हाम्रो सीमान्तीकरणमा परेका समुदायको एक्सेस टु जस्टिस, यो त न्यायको लागि चाहिने पहुँच हो नि त, भनेपछि पहुँच बढाउनको लागि पनि यो एउटा टुल, यो थुप्रै टुल्स मध्येमा एउटा महत्त्वपूर्ण टुल चाहिँ राइट टु इन्फर्मेसन भएको कारणले गर्दाखेरि यो टुललाई प्रवर्धन गर्नलाई उहाँले काम गर्न सक्नुहुन्छ राम्रैसँग। मलाई लाग्छ गरिरहनु भएको छैन भने सायद उहाँहरूमा यो विषयमा अलिक छलफल जरुरी होला, सायद त्यो छलफल पनि गर्नुपर्ने होला उहाँहरूले पनि, अथवा कहिलेकाहीँ अब उहाँ हजुरहरू नै पनि जस्तो अब आरटिआई फेडरेसनमा पनि हजुर भएको कारणले गर्दा मेरो अनुरोध त के छ भने एआइएनको चाहिँ नि स्टेरिङ कमिटीसँग कुरा गरेर एआइएनमा यो बारेमा अलिकति चाहिँ नि इन्फर्म गर्न पनि सकिएला र त्यो तरिकाबाट कम्तीमा यो दुईटा जुन ग्याप छ भन्ने हामीलाई महसुस भइरहेछ, त्यो ग्यापलाई ब्रिजिङ गर्ने काम चाहिँ दुवै पक्षबाट, उताबाट पनि जो जो यसमा काम गर्ने साझेदारहरू हुनुहुन्छ उहाँहरू पनि तयार हुने, आरटिआई फेडरेसन वा अरू कुनै पनि सङ्घ संस्था यसमा काम गर्ने कुनै पनि सङ्घ संस्थाले त्यो ब्रिजलाई चाहिँ नि पुरा गर्ने कुरा, त्यो दुईटा ग्यापलाई ब्रिज गरिदिने काम चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले अघि भने झैँ जस्तो भनेन, तल्लो तहका जनता, आम नागरिक जो पछि परेको जनता छ उनीहरूलाई सुशासनको पहुँचसम्म पुर्याउने र त्यसमा अवेरनेस अथवा शिक्षित बनाउनका लागि राज्यले कस्तो भूमिका खेल्नु पर्ला भन्ने लाग्छ यसलाई?
हो, यो त एकदम महत्त्वपूर्ण पार्ट हो यो, किनभने मैले महसुस गर्दाखेरि मैले भने मेरो लामो समय चाहिँ पछाडि पारिएका भुइँ तहका मानिसहरूसँगको मेरो एकदमै धेरै त्यो अन्तर्क्रिया भइरहेको कारणले गर्दा म के भन्छु भने यो चाहिँ अबको विकासको मोडल त्यो राज्यले गर्ने कुरामा पनि र अरू विकास नियोगहरूले गर्ने कुरामा पनि अलिकति फरक एप्रोचबाट जान जरुरी छ। त्यो भनेको चाहिँ सीमान्तीकरणमा परेको समुदायलाई प्राइम मान्न पर्यो, मुख्य चाहिँ केन्द्र त्यहाँ मान्नु पर्यो। त्योभित्र भनौँ न, अहिले मैले भने जस्तो आदिवासी जनजातिको कुरा होला होइन, अल्पसङ्ख्यक समुदाय होला, धार्मिक अल्पसङ्ख्यक होला, अरू चाहिँ अल्पसङ्ख्यकहरू समुदाय हुन सक्ला, दलित समुदाय, महिला, युवाहरूको कुरा होला। उहाँहरूमा यो विषय खास गरेर सूचनाको हक सम्बन्धी विषयलाई तयार गर्ने, उहाँहरूलाई यो विषयमा च्याम्पियन बनाउने होइन, यो तर्फ चाहिँ हाम्रो ध्यान जानुपर्छ। त्यो राज्यले गर्ने काममा पनि जस्तो उदाहरणलाई गाउँपालिका नगरपालिकाले सूचनालाई डेसिमिनेट कसरी गर्ने अथवा सूचनालाई चाहिँ पहिला त कलेक्सन गर्ने कुरा के, त्यसलाई विश्लेषण गर्ने कुरा के, त्यसलाई प्रस्तुत गर्ने कुरा के र त्यसलाई चाहिँ मान्छेले नागरिकले सहज तरिकाले बुझ्ने सूचना कस्तो हुन्छ भन्ने कुरामा काम गर्नुपर्नेछ। त्योभित्र चाहिँ डेसिमिनेसनको पार्ट महत्त्वपूर्ण होला। त्यसपछि मान्छेले आएर कम्प्लेन गर्ने सिस्टम होइन, सहज तरिकाले अब हामीले एउटा बोर्ड राखिदिएका छौँ मान्छे आएन भन्ने अथवा वेबसाइट छ त्यसले मान्छे आएन भन्न पाइँदैन क्या यो, किन हामीले तयारै गरेका छैनौँ। त्यस कारणले त्यो तयार गर्ने कुरामा नजिकको सरकार भएको कारणले गर्दाखेरि वडा कार्यालयमा अथवा गाउँपालिकामा त्यसको सिस्टम बनाउने र सूचना अधिकृतलाई अझ बढी एकाउन्टेबल, अझ बढी जवाफदेही बनाउन चाहिँ पर्ने म देख्छु स्थानीय सरकारको लेभलमा। प्रदेश र सङ्घको लेभलमा अहिले हाम्रो सूचना दिनुपर्छ भन्ने कुराको अवेरनेस र अझै पनि त्यो ब्यारियर, सूचना दिनको लागि सिर्जना भएको जुन ब्यारियर छ, त्यो चाहिँ जुन अवरोधहरू छ, त्यो अवरोध चाहिँ सांस्कृतिक हिसाबले भएको अवरोध मान्छु म होइन। यो ब्यारियर चाहिँ किनभने हाम्रो परम्परागत हाम्रो संरचनाहरू, हाम्रा चाहिँ सरकारी निकायहरू के हो भने सूचना यो कतिपय ड्राफ्ट भइरहेको बिल पनि दिने हो र भन्ने खालको माइन्डसेटले काम गर्छ। त्यो भनेको अनडेमोक्रेटिक प्र्याक्टिस हो, अलोकतान्त्रिक चाहिँ परिपाटी हो। र त्यो कुरालाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ हाम्रो निकायहरूलाई चाहिँ यो सूचना जति धेरै डिसेमिनेट गर्यो, जति बाँड्यो, जति त्यसमा क्रिटिकल भ्युजहरू आयो त्यति राम्रो हुन्छ भन्ने कुरामा अवेरनेस चाहिएको छ। त्यो अवेरनेस चाहिँ गर्नुपर्ने दोस्रो काम छ भने तेस्रो पक्ष चाहिँ पोलिसी र प्रोग्राम बनाउँदाखेरिको नागरिकको पार्टिसिपेसन इन्स्योर गर्ने कुरा, फेरि पनि त्यो इन्स्योर गर्ने कुरामा पनि चाहिँ सरकार पक्ष चाहिँ अलि बढी उदार हुनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँको भनाइमा सरकार र सरकारले गठन गरेको सूचनाको प्रवर्धन र अनुगमनका लागि बनेको राष्ट्रिय सूचना आयोग र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, राष्ट्रिय गैर सरकारी संस्था र अभियानकर्ता साझा रूपमा गयो भने सूचनाको हकले आफ्नो गन्तव्य पाउँछ अथवा सूचनाको हकले प्राथमिकता पाउँछ।
आयोग हजुर
त्यो प्राथमिकता पाउने वातावरण सिर्जना भयो भने सूचना लिने दिने वातावरण सहज हुन्छ।
सहज हुन्छ हो। त्यसको लागि अहिले हामीले कुरा नगरेको पार्ट चाहिँ आयोगको कुरा हो। आयोगको भूमिका पनि सायद रिसोर्सको प्रब्लम होला, मलाई त्यो लाग्छ, तर आयोगको भूमिका पनि अझ बढी अग्रगामी हुनुपर्छ। नत्र भने आयोग चाहिँ सूचनाको सहजीकरण गरिदिने मात्रै होइन मेरो बुझाइमा। जस्तै अहिले हामीले जुन जुन ग्याप भन्यो नि, मान्छेको इन्फर्मड हुने, सुसूचित हुने कुरामा, क्वेसन गर्ने कुरामा आयोगले प्रोएक्टिभ भूमिका खेल्न पर्छ। जस्तो त हजुरको चाहिँ 753वटै चाहिँ नगरपालिकामा यो आयोगले चाहिँ कसरी चाहिँ त्यो उहाँहरूलाई सुसूचित गर्ने हो, प्रशिक्षित गर्ने हो, आयोगको रोल हुनुपर्ने होला नि त। त्यो लेभलमा आयोग चाहिँ अलिकति एक्टिभ हुनुपर्ने हो कि, अथवा अहिले मैले भने मान्छेको बिहेभियरल चेन्ज, यो त घरभित्रबाट आउँछ कि सूचनाको पहुँचको कुरा गर्दाखेरि बिहेभियरल चेन्जमा चाहिँ नि अलि बढी प्रोएक्टिभ हुनुपर्ने हो कि आयोग, होइन। दोस्रो पार्टमा अर्को सरकारको निकायहरूलाई चाहिँ नि जवाफदेही बनाउने कुरामा पनि त्यो नागरिकले कम्प्लेन गरेर सूचनाको हाम्रो आयोगलाई चाहिँ जानकारी दिएपछि आयोग प्रोएक्टिभ हुने होइन के, आफै प्रोएक्टिभ हुने कुरा पनि जानु पर्यो। कति ठुल्ठुला विषयमा त सूचना मागिदिने, त्यो डेसिमिनेट गरिदिने काम गर्न मिल्यो नि त। योतर्फ पनि आयोगलाई अलि बढी चाहिँ नि जिम्मेवार बनाउनु पर्छ होला, त्यसले चाहिँ खास काम गर्ला भन्ने मेरो चाहिँ आशाको विषय हो।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
हस्, मलाई पनि यो मौका दिनुभयो त्यसको लागि धन्यवाद। हस्।
सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राको समय सकिएको छ। आगामी साता अर्को अतिथिसँग आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।